2 घन्टा अगाडि बोलाउँदाखेरि आउनुपर्छ पर्दैन?
यो एरियामा राउन्डअपमा हेर्ने, हुइल लक लगाउने, कारबाही गर्ने मेरो काम हो है।
होइन, यहाँ सुन्नु न, दुई ठिक छ, कारवाही नगर्नुहोस् भने होइन, तपाईँलाई कतिखेर बोलाएको?
अनि तपाईँलाई चाहिँ
कारवाही नगर्नु भनेको कुरा छ हामीले नभने कारवाही तपाईँहरूको डिपार्टमेन्टको कमजोरी हो कि होइन?
मलाई जानकारी जतिखेर भयो त्यतिखेर आउने हो सर।
हाम्रो कमजोरी हो त।
तपाईँको सुन्नु सर,
तपाईँको डिपार्टमेन्ट लाउनु भयो, अनि हामीले बोलाइसक्नु आउनुपर्छ पर्दैन? म पैसा तिर्दिनँ भनेको छ, कति पैसा काट्नुहोस्, अहिले यहीँ तिरेर जान्छु।
तपाईँले बोलाएपछि जति सक्दो चाँडो आएको सर। मैले जानकारी पाएको जति सक्दो चाँडो आएको,
2 घन्टा 2 घन्टा।
हो, त्यो तपाईँको डिपार्टमेन्टको प्रब्लम होला नि त, तपाईँहरूको डिपार्टमेन्टको प्रब्लम हो कि होइन?
मलाई जानकारी भएको जति सक्दो म कुदेर आएको हो क्या सर।
ए बाबा, तपाईँहरूको डिपार्टमेन्टको प्रब्लम हो कि होइन त? त्यो स्वीकार्नुहोस् न, त्यो स्वीकार्नुहोस्।
डिपार्टमेन्टको भयो होला, कुनै कारणले गर्दा भयो होला, तर तपाईँले
भयो होला होइन? हो, त्यो कारणले
तपाईँहरूले भयो होला भन्दा भने हामीले नहुने किन ल भन्नुहोस्।
सुन्नु सर, तपाईँले गल्ती गरिसकेपछि गरे होइन चाहिँ किन भन्नुभयो?
तपाईँहरूले भयो होला भन्ने हुने,
मैले होइन कहाँ भने, म कारबाही पैसा तिर्छु भनिरहेको छु, रासो तिर्छु भनिरहेको छु, तिर्छु।
तपाईँ सुन्नु हो, तिर्छु भनेपछि डकुमेन्ट ल्याउनुहोस्, कारवाही गरेर जानुहोस् है।
तपाईँले 2 घन्टा ढिला आएको तपाईँलाई के हुन्छ त ल भन्नुहोस्?
हो,
म त नागरिक होला नि त, मलाई नि त कानुन होला नि त, म नागरिक
ल हो।
तपाईँ चाहिँ सुन्नु न, तपाईँ चाहिँ डकुमेन्ट ल्याउनुहोस् है, ल्याउनु न।
हो कि होइन? डकुमेन्ट दिन्छु बाबा, पैसा अहिले यहीँ तिर्छु, पैसा पनि काट्नुहोस्, कति हो यहीँ तिर्दै जान्छु म।
पैसा यहाँ तिर्ने होइन, पैसा चाहिँ आफै तिर्नु है।
रासोमा कहाँ तिर्नुपर्छ तिरेर जान्छु क्या म।
पैसा
आउ कुरा आइरहेछ।
निषेध ठाउँमा रोकेको छ त बाइक, उनीहरूले पनि बाइक त्यहाँ रोकेको छ नि, त्यो बाइकको नि
तपाईँको नि काट्नु सब त्यसो भए, ल काट्नु, सबैको नि काट्नु, तपाईँको
नो
तपाईँले किन काट्नु काट्नुहोस् पहिला।
नि काट्नु, तपाईँले नि त्यहीँ राखेर जानुभयो हो।
पार्किङ गरे हो, पार्किङ गरेर मैले आधा घन्टा सुन्नु सर, आधा घन्टादेखि यहाँ सिटी पुग्दाखेरि किन मान्छे आएन?
अब बार्गेनिङ हो, हो बार्गेनिङ हो, बार्गेनिङ हो। ठिक छ, ठिक छ, भित्र त्यत्रो छ, त्यहाँ एकचोटि जानकारी गर्न सक्नुहुन्न?
किन आएन? किन आएन?
हो त, एकचोटि तपाईँले जानकारी गर्न सक्नुहुन्न?
यहाँ आएर आधा घन्टा सिटी पुगेको सर, यहाँ खबर पठाउने होइन, आएर सुन्नु त, यहाँको मान्छे भित्र गएको छ भन्ने थाहा हुन्छ हामीलाई, हाम्रो मान्छे यहाँ भित्र गएको छ थाहा हुन्छ,
किन? ए बाबा,
आज कार्यक्रम हुँदै थियो सर, कार्यक्रम हुँदै थियो, बृहत आज वार्ता हुँदै थियो नि।
जाँड रक्सी खान भट्टीमा बस्न आएको होइन कि सर, यस्तो कुरा होइन कि सर।
हामीलाई थाहा हुँदैन नि त सर। मैले तपाईँलाई जाँड रक्सी खान आउनुभयो भनेकै छैन सर, मैले तपाईँलाई जाँड रक्सी खान आउनु भनेको छु छैन नि त सर।
होइन, कति महत्त्वपूर्ण काममा छ के छ भन्ने कुरा हेर्नु।
सुन्नु सर, हामी यहाँ आएर पानी परिरहेको थियो, आधा घन्टासम्म सिटी पुग्दाखेरि कोही मान्छे आयो?
तपाईँहरूले त सुरक्षा दिनुपर्ने हो आज।
सर, देशको प्रमुख राजनीतिक दलले राखेको वार्ता भनेको त सबैको चासोको होला नि।
हामीलाई जानकारी हुनु पर्छ सर, यस्तो यस्तो कार्यक्रम हुँदैछ, हामीले चाहिँ यहाँ गाडी राख्न पाउनुपर्छ है, अलिकति सहज वातावरण तपाईँले गरिदिनुहोस् भन्दा भए हामी मिलाइदिन्थ्यौँ सर।
तपाईँहरूले त कारवाही गर्दै हुनुहुन्छ, भएन नि त।
तपाईँहरूले कुनै एउटाले हामीलाई जानकारी गर्नुभएको छ ल भने भन्नु न।
बिचरा
अब कार्यक्रमको आयोजना गर्नेलाई भन्नुहोस् न, हामी त पत्रकार हो त। यो पूर्व माननीय तोसिमा कार्कीको गाडी हो। सपा नेत्री माननीय तोसिमा कार्कीको गाडीमा यसरी लक लगाएको छ र ट्राफिकले यसरी लगाएको लक खोलिदिँदैछ। कुनै पनि चिट काटेको छैन दर्शक पनि, तपाईँलाई हामी देखाइरहेका छौँ। यो युनियन हाउसमा, नेपाल हाउसमा भएको
दलले आज बैठक भइरहेछ, अर्को जनपथ आएर मिटिङमा बसी, जनपथ आएर ड्युटी सेक्युरिटी दिएर बसिरहेछ। यहाँ गाडी लाइनै छ, बिहानदेखि लाइन छ। यहाँ आएर 5-6वटा गाडीमा लाइन उहाँहरूले चाबी लाएर हिँड्नुभयो र ठिक छ, चाबी लाउनु त्यो नि समस्या भएन, हामी तिर्न तयारी छौँ। बोलाएको 2 घन्टा भयो, 2 घन्टामा अहिले आएर यतिखेर आएर सबभन्दा पहिला तपाईँको काट्छु भनेर काट्नुहोस् न, म तिर्न तयार छु त रासो तिर्न, त्यो समस्या छैन। बोलाएको 2 घन्टा पछाडि आउने लाज लाग्दैन? तपाईँले लाएको ल 5 मिनट छोड आएको भएदेखि म तिर्दै जान्थेँ, 2 घन्टा त भयो नि, 2 घन्टा जाम लाग्यो भए तपाईँहरू जवाफ थिए कि म जवाफ थिएँ?
सबैको मेलले काट्ने, फेरि कसैको छोड्न पाइँदैन।
म त आएर उभिएर बसेको छु, 2 घन्टा भयो भन। तपाईँको न भएको छैन भने तपाईँहरूलाई फोन गरेको डिटेल हेर्नुहोस्, फोन डिटेल हेर्नुहोस्, 2 घन्टा भयो कि भएन?
पहिला कुरा सुन्नु सर, पहिला सुन्नु सर,
ट्राफिकलाई बोलाएको 2 घन्टापछि आउनुभयो, 2 घन्टापछि सर तपाईँहरू।
2 घन्टा भयो, डिटेल लिनुहोस् तपाईँ। अब कुरा सुन्नु छैन, मलाई पनि थाहा छ।
पहिला सुन्नु सर, तपाईँ रोडमा गाडी राख्न पाइन्छ कि पाइँदैन भन्ने कुरा जानकारी चालकलाई हुनुपर्छ कि पर्दैन?
ठिक छ, तपाईँ अनि यहाँ ड्युटी लिएर ड्युटी बसिसकेपछि तपाईँहरूले नराख्नुहोस् अथवा लाउनु भयो, मैले माने त, मैले पैसा पनि तिर्छु भनेको छु, मैले पनि पैसा तिर्छु भनेको छु नि, तर तपाईँहरू 2 घन्टासम्म आउने कि नआउने?
मेरो ड्युटी सुन्नु सर, यता सुन्नु, कमल पोखरी एरियामा सुन्नु न, कमल पोखरी एरियामा मेरो ड्युटी यहाँ मात्रै हुँदैन, कमल पोखरी टोटल एरिया हेर्ने मैले हो।
ए बाबा, अरू के छ? तपाईँ मात्रै हो यो यहाँको ट्राफिक तपाईँ मात्रै हो, तपाईँ मात्रै हो, यति भन्नु, तपाईँ मात्रै हो ट्राफिक, अरू कोही छैन।
यहाँको क्युआरटीले कमल पोखरीको क्युआरटीले हेर्ने मैले हो, म होइन। यो एरियामा सुन्नु न, यो एरियामा राउन्डअपमा हेर्ने, हुइल लक लगाउने, कारबाही गर्ने मेरो काम हो है।
हामीले 2 घन्टा अगाडि बोलाउँदाखेरि आउनुपर्छ पर्दैन? होइन, यहाँ सुन्नु न, दुई ठिक छ, कारवाही नगर्नुहोस् भने होइन, तपाईँलाई कतिखेर बोलाएको?
अनि तपाईँलाई चाहिँ
कारवाही नगर्नु भनेको कुरा छ हामीले नभने कारवाही तपाईँहरूको डिपार्टमेन्टको कमजोरी हो कि होइन?
मलाई जानकारी जतिखेर भयो त्यतिखेर आउने हो सर।
हाम्रो कमजोरी हो त।
तपाईँको सुन्नु सर,
तपाईँको डिपार्टमेन्ट लाउनु भयो, अनि हामीले बोलाइसक्नु आउनुपर्छ पर्दैन? म पैसा तिर्दिनँ भनेको छ, कति पैसा काट्नुहोस्, अहिले यहीँ तिरेर जान्छु।
तपाईँले बोलाएपछि जति सक्दो चाँडो आएको सर। मैले जानकारी पाएको जति सक्दो चाँडो आएको,
2 घन्टा 2 घन्टा।
हो, त्यो तपाईँको डिपार्टमेन्टको प्रब्लम होला नि त, तपाईँहरूको डिपार्टमेन्टको प्रब्लम हो कि होइन?
मलाई जानकारी भएको जति सक्दो म कुदेर आएको हो क्या सर।
ए बाबा, तपाईँहरूको डिपार्टमेन्टको प्रब्लम हो कि होइन त? त्यो स्वीकार्नुहोस् न, त्यो स्वीकार्नुहोस्।
डिपार्टमेन्टको भयो होला, कुनै कारणले गर्दा भयो होला, तर तपाईँले
भयो होला होइन? हो, त्यो कारणले
तपाईँहरूले भयो होला भन्दा भने हामीले नहुने किन ल भन्नुहोस्।
सुन्नु सर, तपाईँले गल्ती गरिसकेपछि गरे होइन चाहिँ किन भन्नुभयो?
तपाईँहरूले भयो होला भन्ने हुने,
मैले होइन कहाँ भने, म कारबाही पैसा तिर्छु भनिरहेको छु, रासो तिर्छु भनिरहेको छु, तिर्छु।
तपाईँ सुन्नु हो, तिर्छु भनेपछि डकुमेन्ट ल्याउनुहोस्, कारवाही गरेर जानुहोस् है।
तपाईँले 2 घन्टा ढिला आएको तपाईँलाई के हुन्छ त ल भन्नुहोस्?
हो,
म त नागरिक होला नि त,
ल हो।
तपाईँ चाहिँ सुन्नु न, तपाईँ चाहिँ डकुमेन्ट ल्याउनुहोस् है, ल्याउनु न।
मलाई नि त कानुन होला नि त, म नागरिक हो कि होइन? डकुमेन्ट दिन्छु बाबा, पैसा अहिले यहीँ तिर्छु, पैसा पनि काट्नुहोस्, कति हो यहीँ तिर्दै जान्छु म।
पैसा यहाँ तिर्ने होइन, पैसा चाहिँ आफै तिर्नु
बाइकको नि
रासोमा कहाँ तिर्नुपर्छ तिरेर जान्छु क्या म।
है। पैसा
आउ कुरा आइरहेछ।
निषेध ठाउँमा रोकेको छ त बाइक, उनीहरूले पनि बाइक त्यहाँ रोकेको छ नि, त्यो बाइकको नि
तपाईँको नि काट्नु सब त्यसो भए, ल काट्नु, सबैको नि काट्नु, तपाईँको नि काट्नु, तपाईँले नि त्यहीँ राखेर जानुभयो हो।
तपाईँले काट्नु काट्नुहोस् पहिला।
पार्किङ गरे हो, पार्किङ गरेर मैले आधा घन्टा सुन्नु सर, आधा घन्टादेखि यहाँ सिटी पुग्दाखेरि किन मान्छे आएन?
अब बार्गेनिङ हो, हो बार्गेनिङ हो, बार्गेनिङ हो। ठिक छ, ठिक छ, भित्र त्यत्रो छ, त्यहाँ एकचोटि जानकारी गर्न सक्नुहुन्न?
किन आएन? किन आएन?
हो त, एकचोटि तपाईँले जानकारी गर्न सक्नुहुन्न?
यहाँ आएर आधा घन्टा सिटी पुगेको सर, यहाँ खबर पठाउने होइन, आएर सुन्नु त, यहाँको मान्छे भित्र गएको छ भन्ने थाहा हुन्छ हामीलाई, हाम्रो मान्छे यहाँ भित्र गएको छ थाहा हुन्छ,
किन? ए बाबा,
आज कार्यक्रम हुँदै थियो सर, कार्यक्रम हुँदै थियो, बृहत आज वार्ता हुँदै थियो नि।
जाँड रक्सी खान भट्टीमा बस्न आएको होइन कि सर, यस्तो कुरा होइन कि सर, होइन कति महत्त्वपूर्ण काममा छ के छ भन्ने कुरा हेर्नु।
हामीलाई थाहा हुँदैन नि त सर। मैले तपाईँलाई जाँड रक्सी खान आउनुभयो भनेकै छैन सर, मैले तपाईँलाई जाँड रक्सी खान आउनु भनेको छु छैन नि त सर। सुन्नु सर, हामी यहाँ आएर पानी परिरहेको थियो, आधा घन्टासम्म सिटी पुग्दाखेरि कोही मान्छे आयो?
तपाईँहरूले त सुरक्षा दिनुपर्ने हो आज
सर देशको प्रमुख राजनीतिक दलले राखेको वार्ता भनेको त सबैको चासोको होला नि।
त्यो त हामीलाई जानकारी हुनु पऱ्यो सर।
तपाईँहरूले त कारवाही गर्दै हुनुहुन्छ, भएन नि त।
सर यस्तो यस्तो कार्यक्रम हुँदैछ, हामीले चाहिँ यहाँ गाडी राख्न पाउनुपर्छ है, अलिकति सहज वातावरण तपाईँले गरिदिनुहोस् भन्दा भए हामी मिलाइदिन्थ्यौँ सर। तपाईँहरूले कुनै एउटाले हामीलाई जानकारी गर्नुभएको छ ल भन्नु न।
अब कार्यक्रमको आयोजना गर्नेलाई भन्नुहोस् न, हामी त पत्रकार हो त, हामीलाई त बोला यो आइयो हामी त।
तपाईँले गाडी राख्ने मान्छेले त भन्नु पऱ्यो नि त आयोजकलाई, सर यहाँ गाडी राख्न पाउँछ कि पाउँदैन। अर्को कुरा चाहिँ तपाईँले गाडी यहाँ राख्न पाउँदैन भनिसकेपछि चाहिँ रोडमा यो तपाईँको पार्किङ गर्न पाउँदैन भने चाहिँ किन पार्किङ गर्नु? अर्को कुरा आयोजकलाई तपाईँले भन्न सक्नु पार्किङ छैन, रोडमा राख्दा केही समस्या आउँछ कि, त्यो त हजुरले थाहा पाउनु पऱ्यो नि त सर।
अनि पार्किङ गर्नु हुँदैन रोडमा भन्ने हामीलाई थाहा छ, तर सहजीकरण गर्ने भन्ने हुँदैन त्यहाँ।
हो त्यो हामीलाई जानकारी भएपछि सहजीकरण गर्ने हो।
जानकारी भयो त, अब पछि पनि भयो त, मानिदिनुहोस् न यसलाई। आयोजक पक्षले होइन रासोपाले गरेको कार्यक्रममा उनीहरूले जानकारी दिएनन् रे, तर
हुइल लक लगाइसकेपछि अहिले जानकारी गरेर सहजीकरण गरेर बाधा हुनुहुन्छ सर।
यो गाडी पार्किङ तपाईँहरूको गाडी यहाँ कुन अस्तव्यस्त भयो त्यो चाहिँ बताउनु त, कति घन्टा एक बार बाटो अवरुद्ध भयो यो बताउनुहोस् ल, भन्नुहोस्।
हामी अब समस्यामा पऱ्यौँ त। अब बाटो अवरुद्ध भयो।
बाटो अवरुद्ध तपाईँको 12:30 बजीदेखि गाडी छ यहाँ।
यहाँ दिनभरि बस्छ सर, प्रोग्राम छ नि त, तपाईँहरूको नेताले बोलाएको, तपाईँहरू सुरक्षा दिने हुनुहुन्छ होइन?
हामीलाई जानकारी भइदिए भए भने नि त मैले सर, हामीलाई जानकारी भइदियो भए हामीले व्यवस्थापन गरिदिन्थ्यौँ, यस्तो यस्तो ठाउँमा पार्किङ हुन लाग्छ भनेर हामीले हाम्रो अफिसलाई पनि जानकारी गराउनु पर्ने हुन्छ। हाम्रो अफिसलाई जानकारी गराएको भए ल ठिक छ त्यहाँ कार्यक्रम हुँदैछ भने कुनै एक ठाउँमा मिलाइदिनुहोस्, अथवा त्यही रोडमा पनि ब्यारिकेडहरू अथवा कोणहरू राखेर मिलाइदिनुहोस् भने चाहिँ हामी मिलाइदिन्थ्यौँ।
होइन, परिस्थितिलाई तपाईँहरूले पनि विचार गर्नुपर्ने हुन्छ।
तर कुनै पनि जानकारी बिना भएपछि त हामीलाई गाह्रो पर्छ नि त सर।
तपाईँ सुन्नुहोस्, यहाँभित्र किन तपाईँहरूले हेर्नुपर्छ कि के भइरहेछ भित्र हेर्नुहोस् कि।
जानकारी पुगेन, तर हामी एकजना मात्रै होइन कि सर, यहाँ धेरैजना छौँ नि त सर। त्यसै पत्रकारहरू हामी लक लाएर बसेको छ क्या सर, त्यो कुरा हो नि त। आयोजकबाट अथवा कार्यक्रम घोषणा गर्ने आजको राजसभाको टिमबाट यो कुरा जानकारी भएन, तर
तपाईँहरूले एउटा सम्झाउनु पऱ्यो कि
हामीलाई जानकारी नभएपछि हाम्रो एरिया कार्यक्रम हुन्छ भने हामीलाई जानकारी
अनि त्यो भित्र
ल ल
नभएपछि
पार्किङ भएर होइन कि
सरहरूले अब यो
हामीले मिलाउन पाएन।
जानकारी ढिलै भयो नि भयो त। अब सर
सहजीकरणसम्म नै हजुरले गरिदिनुहोस् खलास।
ल सरले सहजीकरण
सहजीकरण गरिदिनु पर्ने क्या सर।
ल अब हजुरले गरिदिनुहोस्।
हजुरलाई जानकारी मिलेन तर ढिलो मिल्दा पनि अब सहजीकरण गरौँ न सर, यसमा के सर?
अब सर सहजीकरण भन्नाले अब के हुन्छ भन्दाखेरि ट्राफिक व्यवस्थापनमा सहजीकरण गर्ने हो हाम्रो काम भनेको।
हामी चिया चुरोट खान आएको होइन सर।
अब यो रोडमा के अरे तपाईँले पहिला भन्ने भए हामी यहाँको त ब्यारिकेड बोर्ड राखेर सहजीकरण गरिदिन्थ्यौँ। अब हामीलाई थाहा नै भएन, यहाँ आउँदाखेरि ल आधा घन्टा हामीले यहाँ बसेको, किन भन्दाखेरि आउने बित्तिकै हुइल लक लगाएको होइन, यहीँ आएर सिटी पुगेर प्रत्येक गाडीको अगाडि हुइल लक लगाएर सिटी पुगेको हो कि
होइन सर? तपाईँले यहाँ बाटामा बस्नुभयो कि त्यहाँभित्र एकछिन जानुपर्छ सर। भित्र हामी भिडियो खिचेर बसिरहेको छौँ सर, रिपोर्टिङ भइरहेको छ कि सर।
सर पोलिटिकल प्रोग्राममा आएको कुरा हो क्या सर।
तपाईँहरूले। ल ठिक छ, तपाईँहरूले भन्ने कुरो मात्रै सुन्ने भन्ने हुँदैन।
It's okay, it's okay, सहजीकरण गरौँ।
सहजीकरण गरौँ सर।
कसरी हो
सर नेपाल हाउसमा अथवा आएको थिए अथवा नेपाल हाउसमा आएका थिए गेस्टहरू कोही होला कि भनेर तपाईँले नेपाल हाउसको काउन्टरमा गएर केही कुरा गर्नुभयो सर?
हामी यहीँ आएको, कहाँ हुनुहुन्छ काउन्टरको मान्छे बोलाउनु ल। उहाँको मान्छे बाहिर निस्किँदाखेरि उहाँको ल यो मान्छे हो हाम्रो भित्र छिराछ भनेर के अरे हाम्रो हुइल लक नलाइदिनु भने होइन।
त्यहाँ भन्नुभयो तपाईँले त्यहाँ?
उहाँले के भन्नुभयो भन्दाखेरि सिटी पुग्दाखेरि एउटा मान्छे आउनुभयो, आउनुभएपछि सर के गर्नु लाग्नु, हुइल लक लाउनु लाग्यो। हामीले भन्दाखेरि उहाँले चाहिँ ल ठिक छ है मेरो मान्छे छ भने चाहिँ कोही बोलाउँछु भनेर भित्र जानुभयो, आउनु भएन। त्यसपछि हामीलाई भन्नु भएन मेरो मान्छेको हो यहाँभित्र बस्नु भएको छ, उहाँले भन्नुभयो म एकछिन सोध्छु भन्नुभयो, तर उहाँ चाहिँ सोधेर आउनु भएको चाहिँ होइन।
ट्राफिक सर पत्रकार मात्रै होइन, माननीय पूर्व माननीय तोसिमा कार्कीज्यूको पनि गाडी लग लागेको छ।
लाग्छ अब के गर्नु सर, रोडमा राखेपछि लाग्छ
उहाँको पनि तपाईँ चिट काट्नुहुन्छ? उहाँको पनि तपाईँ चिट काट्नुहुन्छ? पोलिटिकल प्रोग्राम सर, यहाँ चिया चुरोट खाने कुरा सर यहाँ।
पोलिटिकल प्रोग्राम हुँदैमा अनि सवारी आउन बाधा पुऱ्याउँछु
हस् ठिक छ। ल
अनि सहजीकरण भन्ने हुन्न र
भएन।
ट्राफिक व्यवस्थापनमा चुनौती।
सर भने अनि पहिल्यै गर्नु पर्थ्यो हो, पछि पनि गर्न सकिन्छ नि त सर, गर्न सकिँदैन ल भन्नुहोस् त।
तपाईँहरूले सहजीकरण भनेको लक खोलिदिने भन्नुभएको, तपाईँहरूले सहजीकरण।
बाटो नै अस्तव्यस्त भएको थियो, एकदमै जाम भएको थियो भनेर
अनि सहजीकरण पूर्व जानकारी हुनुपर्थ्यो, त्यो भएन, तर पछि पनि गर्नु पऱ्यो नि सर।
आयोजकले गर्ने कुरा हो नि सर, हाम्रो कमजोरी होइन।
सहज गरिदिनुहोस् ल।
यहाँ सहज गरिदिनुहोस्, सहज गरिदिनुहोस् भन्न खोजेँ।
ल हस्, धन्यवाद। ल धन्यवाद। ल।